नमस्कार दर्शकवृन्द, म पवन शिवाकोटी आज पुनः उपस्थित भएको छु मेरो अर्को नयाँ म्याथमेटिक्स ट्रिक्स लिएर। आज हामी सबैभन्दा छिटो तरिकाबाट टु डिजिट नम्बरको स्क्वायर फाइन्ड गर्न खोजिरहेका छौँ। To find square of two digits number, two digit 10 देखि 99 सम्मको जुनसुकै नम्बरको पनि स्क्वायर सबैभन्दा छिटो र सरल तरिकाबाट कसरी फाइन्ड गर्ने भनेर हेर्नुहोस्। हामी सजिलो टु डिजिटको सुरु सुरुतिर पर्ने नम्बरमध्ये एउटा नम्बर 12 पनि हो। हामी 12 को स्क्वायर निकालौँ। 12 को स्क्वायर निकाल्नलाई 12 ले 12लाई मल्टिप्लाई गर्नुपर्छ, यो सबैलाई थाहा भएको कुरो हो। तर हामी मल्टिप्लिकेसन अलिक भिन्दै वेबाट गर्छौँ ताकि स्क्वायर निकाल्नलाई टाइम नलागोस् र इजिएस्ट वे पनि होस्। हेर्नुहोस्, यतापट्टिको दुईटा नम्बरलाई मल्टिप्लाई गर्ने, 2 टाइम्स 2 4 भइहाल्यो। अब त्यसै गरी क्रस मल्टिप्लाई गरिदिने, कि त यताको नम्बरले यसलाई अथवा यसले यसलाई, जुनैलाई भए पनि एकपट्टि क्रस मल्टिप्लिकेसन गर्ने, कुनै एकपट्टि मात्रै। अब 2 टाइम्स 1, 1 टाइम्स 2 जे गरे पनि 2 आइहाल्यो। जति आउँछ क्रस मल्टिप्लिकेसन गरेर त्यसलाई डबल गरिदिनुहोस्। 2 को डबल भनेको कति आयो त 4। त्यसलाई यहाँनिर एज it is लेखिदिउँ। अब फेरि यतापट्टि अगाडिका दुईटा नम्बर मल्टिप्लाई गर्ने, 1 इन्टु 1 1 टाइम्स 1 भनेको कति भयो त 1, यानि कि 12 को स्क्वायर 144। अब यसै गरी अर्को एउटा यही लाइनको एउटा सहज नम्बर गरौँ, 14 टाइम्स 14। हेर्नुहोस् है, नम्बर जति बढ्दै जान्छ त्यति कन्फिडेन्स लेभल पनि बढ्दै जान्छ, यहाँहरूलाई प्र्याक्टिस पनि बेसी हुन्छ। फर्स्टमा राइट ह्यान्ड साइडका दुईटा नम्बरलाई 4 इन्टु 4 गर्दा 16, 6 क्यारी ओभर आयो यहाँनिर 1। जस्ट हामीले एउटा ठाउँमा एउटा डिजिट मात्रै लेख्छौँ, क्यारी ओभरलाई माथि छुट्टै लेख्छौँ। अब क्रस मल्टिप्लाई गरिदिनुहोस्, यतापट्टि अथवा यतापट्टि जतैपट्टि भए पनि एकपट्टि गरिदिनुहोस्। 1 टाइम्स 4 भनेको 4 भयो, त्यसको डबल भनेको 4लाई 2ले मल्टिप्लाई गरेर 4 टाइम्स 2 8। 8 अहिले निक्लेको एन्सर भयो र अघिको क्यारी ओभर कति आएको छ त 1। 8 प्लस 1ले कति भयो 9। त्यसै गरी अब लास्ट स्टेप अगाडिका दुईटा नम्बरलाई फेरि मल्टिप्लाई गरिदिने, 1 इन्टु 1 1, यानि कि 14 को स्क्वायर भनेको 196। आशा छ हजुरहरूलाई सजिलो लागिरहेको छ। अझै एक दुईवटा इक्जाम्पल हेरौँ, अझै प्रष्ट हुनुहुनेछ। 23 को नम्बरमा जाउँ। अब हामीले 1 भएको लाइनबाट सकेर सेकेन्ड लाइनमा 20 को लाइनमा गयौँ। अब 23 को स्क्वायर निकाल्नु पर्दाखेरि 23 को स्क्वायर निकाल्नु पर्दा पनि प्रोसेस सेम हो। यहाँनिर हामीले 10 देखि स्टार्ट गरेर 99 सम्मलाई जुनै नम्बरको पनि स्क्वायर निकाल्नको लागि सबै प्रोसेस सेम छ, केही डिफरेन्ट छैन र यसमा कुनै पनि डिफेक्ट छैन। जुनसुकै नम्बरको पनि स्क्वायर 2 डिजिट नम्बरको चाहिँ यो प्रोसेसबाट हामीले फाइन्ड गर्न सक्छौँ। सुरुका दुईटा नम्बरलाई मल्टिप्लाई गरिदिउँ, 3 इन्टु 3 भनेको 9 आइहाल्यो, क्यारी ओभर केही छैन। अब क्रस मल्टिप्लाई गरिदिउँ कतै एकपट्टि, 2 इन्टु 3, 2 इन्टु 3 भनेको 6 आइहाल्यो, मैले डाइरेक्ट लेखिदिइहालेँ। 2 इन्टु 3 6 भयो। अब 6 को डबल लिनु पर्दाखेरि 6 टाइम्स 2 भनेको कति आयो त 12। यहाँ पनि हामी एउटा डिजिट मात्रै लेख्छौँ, 12मा 2 क्यारी ओभर 1। अब यतापट्टि फर्स्टका दुईटा नम्बर मल्टिप्लाई गर्ने, फर्स्टका दुईटा नम्बर मल्टिप्लाई गर्दा कति आयो त 2 इन्टु 2 4 र माथि अघि आएको क्यारी ओभर 1ले गर्दाखेरि 5, यानि कि 23 को स्क्वायर 529। अब नम्बर बढाउँदै जाउँ, 28 मा जाउँ, 28 टाइम्स 28। अब यहाँ हेर्नुहोस् है, 8 इन्टु 8 64, 4 क्यारी ओभर 6। त्यसै गरी क्रस मल्टिप्लाई गरौँ, 2 इन्टु 8 16, 16 को डबल भनेको 16 इन्टु 2 गर्दा कति आयो त 32, 32 प्लस क्यारी ओभर 6 ले 38, जहाँ हामी 8 लेख्छौँ, 3लाई फेरि क्यारी ओभर माथि लग्यौँ। अब यताको दुईटा नम्बर अगाडिको दुईटा नम्बरलाई मल्टिप्लाई गर्दा 2 टाइम्स 2 भनेको 4, 4 प्लस 3 ले 7, यानि कि 28 को स्क्वायर भनेको 784। छैन त यो इजिएस्ट वे? र यो वेमा तपाईहरुले विचार गर्नुभएकै छ कि छैन? म प्रोसेस एक्सप्लेन गरेर पनि यति छिटो गर्दैछु भने बिना एक्सप्लेन नगरिकन यदि मैले गर्नु पर्यो भने एराउन्ड 5 सेकेन्डदेखि 10 सेकेन्डसम्म हजुरहरूलाई पनि प्र्याक्टिस गर्दै गएपछि 5 देखि 10 सेकेन्डभित्रमा यसको स्क्वायर निकाल्नलाई, 2 डिजिट नम्बरको स्क्वायर निकाल्नलाई कुनै पनि डिफिकल्टिज हुँदैन। एउटा हेर्नुहोस् है त, म बिना एक्सप्लेन नगरिकन अलिक छिटो गर्ने कोसिस गर्छु, कति लाग्दो रहेछ तपाईँहरूले पनि विचार गर्नुहोस् है। मैले 54लाई 54ले नै गरेँ, 54 को स्क्वायर 4 into 4 16 6 carry over 1, 5 4 20, 20 को डबल भनेको 40, 40 प्लस 1 ले 41 1 carry over 4, 5 into 5 25 plus 4 ले 29, यानि कि 54 को स्क्वायर भनेको 2916। लगभग 5 सेकेन्डदेखि 10 सेकेन्डको अन्तरालभित्रमा सकिसकेको हुन्छ। मैले अघि पनि भनेको थिएँ, practice makes a man perfect. जति धेरै प्र्याक्टिस गर्यो त्यति नै पर्फेक्ट हुने हो। सो म तपाईँहरूलाई विशेष गरी छिटो सिकाउनु भन्दा पनि प्रोसेस बुझाउन गइरहेको छु। अब तपाईँहरूले आफै सिकेर प्र्याक्टिस गर्दै जानुभयो भने स्पिडहरू बढ्ने कन्डिसन भनेको चाहिँ तपाईँमा भर पर्ने कुरा हो। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति पर्फेक्ट हुन्छ, त्यति स्पिड बढ्छ। र यदि यो प्रोसेसलाई कन्टिन्युटी दिँदै जाने हो भने क्यालकुलेसन गर्नलाई कपीको जरुरी पनि पर्दैन। नर्मल कन्डिसनमा 11 देखि 99 सम्मको स्क्वायर निकाल्नलाई भर्बल्ली हामीले पनि निकाल्न सक्छौँ, तर प्र्याक्टिस भने अवश्य चाहिन्छ। ल, यसै गरी अब एउटा ग्रेटर नम्बरपट्टि जाउँ, 78 मा जाउँ हामी। 78 को स्क्वायर निकाल्नलाई यहाँहरूलाई प्रोसेस सायद याद भइसक्यो होला। सुरुमा हामी यो दुईटा दाहिने साइडपट्टिको दुईटा नम्बरलाई मल्टिप्लाई गर्छौँ। 8 इन्टु 8 भनेको 64, 4 क्यारी ओभर 6 है। अब यो थोरै ग्रेटर नम्बर छ, 8 इन्टु 7 भनेको कति आयो त? 8 7 56 into 2, 56 into 2, 6 2 12, 2 carry over 1, 5 2 10 plus 1 11, 56 into 2 भनेको 112। अहिलेको हाम्रो क्यारी ओभर कति छ त? 6 भनेपछि रिजल्ट कति आयो त? 118। तर ध्यान दिनुहोस्, अघिदेखि म के भनिरहेको छु, हाम्रो निक्लेको रिजल्टबाट हामी एउटा डिजिट मात्रै लेख्छौँ। के छ त? फर्स्ट डिजिट 8, क्यारी ओभर कति गयो त? 11। अब यताको दुईटा मल्टिप्लाई गरौँ लेफ्ट ह्यान्ड साइडपट्टिको, 7 इन्टु 7 49, हाम्रो क्यारी ओभर कति छ? 11। 49 प्लस 11 गर्दा रिजल्ट कति आयो त? 60। यानि कि 78 को स्क्वायर भनेको 6084। त्यसै गरी नम्बर इन्क्रिज गरेर अब एउटा फेरि हेरौँ, 84। 84 को स्क्वायर निकाल्नलाई हेरौँ। प्रोसेस अघि जस्तो सेम हो, जस्ट नम्बर बढाएर हजुरहरूलाई सहज होस्, अझै बुझ्न सहज होस्, कन्फिडेन्स लेभल बढोस् भनेर मात्रै मैले धेरै नम्बर रिपिट गरिरहेको छु। 4 times 4 16 6 carry over 1 भइहाल्यो। अब एकपट्टि कतै क्रस मल्टिप्लाई गरौँ, 8 इन्टु 4 32, 32 को डबल भनेको 64, 64 प्लस 1 ले 65 क्यारी ओभर 6। अब सुरुको दुईटा नम्बरलाई मल्टिप्लिकेसन गर्ने, 8 इन्टु 8 64, 64 प्लस 6 ले 70, 84 को स्क्वायर 7056, 7056। अब त्यसै गरी अर्को एउटा नम्बर हेरौँ, अनि त्यस पछाडि हजुरहरूले सायद प्रष्ट रूपमा बुझ्नुहुन्छ होला। नम्बर हामी ठुलै नम्बर हेरौँ। ल, 2 डिजिटको सबैभन्दा ठुलो नम्बर 99, यसको स्क्वायर कसरी निकाल्ने त? 99 भनेपछि फर्स्टमा भएका दुईटा डिजिटको प्रोडक्ट भने कति हुन्छ त? 9 into 9 81, 1 carry over 8। Similarly cross multiply गर्दा पनि 9 इन्टु 9 कति आयो त? 81। यसको डबल निकाल्नुपर्छ भनेर मैले हजुरहरूलाई सुरुबाटै भनिराखेको छु। 81 को डबल भनेको 162, त्यसमा हाम्रो क्यारी ओभर 8 छ, 8 जोड्दा कति आयो त? 170। अघिदेखि मैले भनिरहेको छु ग्रेटर नम्बरको गर्दा हामीले ध्यान दिनुपर्ने कन्डिसन के हुन्छ भन्दा जतिवटा नम्बर आए पनि हामी सिर्फ एउटा मात्रै डिजिट लेख्छौँ, 0। क्यारी ओभर कति रह्यो त? 17। त्यसै गरी सुरुका दुईटा नम्बर मल्टिप्लाई गर्दा 9 टाइम्स 9 भनेको 81, हाम्रो क्यारी ओभर कति छ त? 17। यसलाई जोड्दाखेरि हाम्रो रिजल्ट कति आयो त? 7 प्लस 1 8, 8 प्लस 1 9, यानि कि 99 को स्क्वायर भनेको 9801। यहाँनिर लगभग अब स्क्वायर निकाल्नलाई कुनै डिफिकल्टी छैन होला। अब त्यसै स्क्वायर निकाल्ने अर्को पनि एउटा उपाय छ, तर सर्टेन कन्डिसनमा मात्रै अप्लाई हुन्छ यो चाहिँ। अघि मैले भनेको सुरुमा सिकाएको यत्रो बेर गरेको हामीले गरेको कन्डिसन भनेको 10 देखि लिएर 99 सम्मको जुनसुकै 2 डिजिट नम्बरमा पनि हामीले त्यो कन्डिसन अप्लाई गर्न सक्छौँ। अब यो कन्डिसन त्योभन्दा अझै सहज छ, तर लास्टमा 5 हुँदाखेरि मात्रै स्क्वायर निकाल्न सक्छौँ। सपोज लास्टमा 5 हुने नम्बर भनेको हाम्रो 15, 25, 35, 45, 55, 65, 75, 85 र 95।
2 डिजिट नम्बरको कन्डिसनमा यदि लास्टमा 5 आएको छ भने सजिलो वेबाट स्क्वायर कसरी निकाल्ने त, अघिको भन्दा अझै सहज वेबाट। अब यहाँ हेर्नुहोस्, फर्स्ट एउटा हामी निकाली हेरौँ न त। 15 कोलाई अघिको प्रोसेसबाट गरौँ। 15 टाइम्स 15 के हुन्छ? 5 into 5 25, carry over 2। 1 into 5 5, 5 को डबल भनेको 10, 10 प्लस 2 क्यारी ओभरले 12, 12 को 2 carry over 1, 1 into 1 1 plus 1 carry ओभरले 2, यानि कि रिजल्ट 225। यो भयो अहिलेसम्म हामीले सिकेको सबै नम्बरलाई अप्लिकेबल हुने मेथड। अब यो कन्डिसन यदि 5 लास्टमा छ भने, यानि कि 2 डिजिटमा 15, 25, 35, 45, 55, 65, 75, 85 र 95 को स्क्वायर निकाल्नु पर्यो भने कसरी गर्ने भन्ने कन्डिसन। 5 को स्क्वायरलाई हामी सधैँ 25 लेखिदिन्छौँ लास्टमा 5 नम्बर भएको नम्बरलाई। अब यहाँ हामीसँग 1 छ, 1 भन्दा एक स्टेप ग्रेटर नम्बर भनेको के हो त? 2। 1 इन्टु 2 गर्दाखेरि 2 आयो। सिमिलरली अर्को हेरौँ है, 25, फेरि 5 छ लास्टमा भनेपछि हामी 5 को स्क्वायरलाई 25 लेखिदिइहाल्छौँ। 2 र योभन्दा एक स्टेप ठुलो नम्बर भनेपछि 2 भन्दा एक step greater number 3, 2 into 3 6, यानि कि 25 को स्क्वायर कति भयो त? 625। त्यस्तै अब 5 छ, 5 को स्क्वायर भनेको कति भयो? 25। अगाडि नम्बर 3 छ, 3 भन्दा ठुलो भनेको 4, 3 इन्टु 4 गर्दाखेरि 12, 35 को स्क्वायर 1225। सिमिलरली 5 को स्क्वायर भनेको 25, 4 छ, 4 भन्दा ठुलो भनेको 5, 4 इन्टु 5 गर्दाखेरि 20। यहाँ पनि कन्डिसन त्यस्तै हुन्छ, 5 को स्क्वायर भनेको 25 भइहाल्यो, अगाडि पनि 5 छ, 5 भन्दा ठुलो नम्बर भनेको 6, 5 इन्टु 6 भनेको 30। फेरि सिमिलर प्रोसेसमा गर्दाखेरि 5 को स्क्वायर 25, 6, 6 भन्दा एक स्टेप ठुलो नम्बर भनेको 7, 6 इन्टु 7 भनेको 42। सिमिलरली 5 छ, 5 को स्क्वायर भनेको 25, अगाडिको नम्बर 7 छ, 7 भन्दा 1 स्टेप मोर भनेको 8, 8 7 छ 56। त्यसै गरी लास्टमा यहाँ पनि 5 छ, 25 हुन्छ र 8, 8 भन्दा एक स्टेप ठुलो भनेको 9, 8 टाइम्स 9 भनेको 72। त्यसै गरी 5 छ, 5 को स्क्वायर भनेको 25, अगाडिको नम्बर 9 छ, 9 भन्दा ठुलो भनेको 10, 9 टाइम्स 10 भनेको 90। यानि कि यदि लास्टमा 5 आयो भने स्क्वायर निकाल्नलाई अझै सहज छ, अहिलेको प्रोसेसबाट गए पनि हुन्छ हामीले, जुन सबैलाई एप्लिकेबल हुन्छ। होइन 5 आएको बेला किन अहिलेको प्रोसेसमा जाने, भिन्दै वेबाट गर्छु भन्ने हो भने यो प्रोसेस पनि छ, जहाँ लास्टमा 5 भयो भने त्यसको स्क्वायर 25 हामी सर्लक्कै लेखिहाल्छौँ। त्यो भएपछि अगाडिको नम्बर हेरेर अगाडिको नम्बर कति छ, सपोज यो मैले एउटा ऱ्यान्डमली एउटा लिएँ, 4 छ, 4 भन्दा एक स्टेप ठुलो भनेको 5, 4 टाइम्स 5 गर्ने अगाडिको दुईटा डिजिट निक्लिन्छ। आशा छ हजुरहरूलाई यो मेथड पनि सजिलो लाग्यो होला। तर अघिदेखि म बारम्बार भनिरहेको छु यो मेथड सबै कन्डिसनमा एप्लिकेबल हुँदैन। यो कन्डिसन यो एप्लिकेबल हुने भनेको लास्टमा 5 भएको 2 डिजिट नम्बरलाई मात्रै हो। यदि अन्य कुनै नम्बरलाई गर्नु पर्यो भने अघि मैले सुरुमा सिकाएको प्रोसेसबाट गर्नुहुन अनुरोध गर्दछु। आशा छ हजुरहरूलाई मेरो आजको भिडियो उपलब्धिमूलक नै भएको छ। यस्तै भिडियो अन्य दिनमा पनि लिएर आउने नै छु, तर हजुरहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, कृपया मेरो भिडियोलाई लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।